2 रनको दूरीले खोसिएको इतिहास, 1000 रनको किर्तिमान बनाउँदा पनि किन रोइन् रुबिना? अब जिम्बाब्वे र स्कटल्यान्डसँग के होला? किर्तिपुरको त्रिवि क्रिकेट मैदान, जहाँ नेपाली क्रिकेटका कैयौँ इतिहासहरू लेखिएका छन्, जहाँ पारस खड्काको सन्यासदेखि सन्दीप लामिछानेको पुनरागमनसम्मका कथाहरू कोरिएका छन्। तर माघको यो महिना नेपाली महिला क्रिकेटका लागि केवल एउटा प्रतियोगिता मात्रै थिएन। यो त सन् 2026मा इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपको सपनाको पहिलो खुड्किलो पनि थियो। हजारौँ फ्यानहरू बिहिबारको दिन काम धन्दा छोडेर मैदान पुगेका थिए। हातमा चन्द्र सूर्य अङ्कितको झन्डा, मनमा एउटै कामना, आज त नेदरल्यान्ड्सलाई हराउनुपर्छ, अर्थात् नेपालले जसरी भए पनि जित्नुपर्छ। तर खेलको अन्तमा जब स्कोरबोर्डले नेपाल हार्यो भनेर देखायो, तब मैदानको त्यो उत्साह एकैछिनमा सन्नाटामा परिणत भयो। 2 रनको त्यो झिनो अन्तरले एउटा खेल मात्र हराएन, नेपाली फ्यानहरूको मुटुमा एउटा गहिरो घाउ पनि छोडेर गयो। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य आधुनिक क्रिकेट पहाड जस्तो ठुलो होइन। अझ किर्तिपुर जस्तो फ्ल्याट पिचमा त यो रन सहजै पछ्याउन सकिने मानिन्थ्यो। तर क्रिकेटको एउटा नियम छ नि, सायद तपाईँलाई पनि थाहा होला, लक्ष्य जतिसुकै सानो किन नहोस्, जबसम्म पछ्याइँदैन त्यो सधैँ ठुलो रहन्छ, अर्थात् विशाल रहन्छ। नेपालले 5 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। खेलको अन्तिम ओभरमा 13 रन चाहिएको थियो। क्रिजमा दुई यस्ता खेलाडी थिए जसलाई नेपाली क्रिकेटमा स्तम्भ मानिन्छ, रुबिना छेत्री र सीता राणा मगर। अनुभवको कुनै कमी थिएन, तर सायद दबावको पारो निकै माथि थियो। सुरुवाती 5 बलमा मात्र 4 रन जोड्न सक्नु नै नेपालको हारको मुख्य प्राविधिक कारण बन्यो। अन्तिम बलमा छक्का प्रहार गरेको भए स्कोर बराबरी हुन्थ्यो, तर रुबिनाको ब्याटबाट चौका मात्रै निस्कियो। त्यो चौकाले त रन दियो, तर खुसी दिएन। रुबिना आफै पनि भन्छन्, हामीले चाहेकै एसियामा प्रहार गर्न खोजेका थियौँ। उनी भन्छन्, हामीले चाहेकै एरियामा प्रहार गर्न खोजेका थियौँ, तर सोचे जस्तो सर्ट लाग्न सकेन। यो नै खेलको सबैभन्दा भावुक क्षण थियो। कहाँ चुक्यो नेपाल? बीचको ओभर र साझेदारीको खडेरी। नेपाली टोलीको ब्याटिङ अर्डरमा एउटा ठुलो समस्या देखियो, पार्टनरसिपको अभाव। रुबिना छेत्रीका अनुसार खेलको मुख्य टर्निङ पोइन्ट नै बीचका ओभरहरूमा नियमित अन्तरालमा विकेट झर्नु थियो। बिन्दु रावलले 18 रन र सम्झना खड्काले 14 रन बनाउँदा एउटा आशा जागेको थियो, तर ती इनिङ्सहरूलाई ठुलो साझेदारीमा बदल्न कोही सफल भएनन्। हतारो र सर्ट छनौट। जब विकेट ब्याटिङका लागि अनुकूल हुन्छ, तब ब्याटरहरू बढी आक्रामक हुन खोज्छन्। रुबिना भन्छन्, विकेट ब्याटिङका लागि फ्ल्याट थियो, तर हामीले बीचमा अनावश्यक रूपमा हतार गर्दा विकेट फाल्यौँ। ठुलो स्कोर पछ्याउँदा स्ट्राइक रोटेट गर्नु, 1-2 रन लिनु जति महत्त्वपूर्ण हुन्छ, त्यहाँ नेपाली खेलाडीहरू चुकेको देखिन्छ। अर्को हो दबाव व्यवस्थापन। घरेलु मैदानमा खेल्नुको फाइदा र बेफाइदा दुवै हुन्छ। फ्यानहरूको ठुलो समर्थनले ऊर्जा त दिन्छ, तर सँगसँगै हामीले जित्नै पर्छ भन्ने मानसिक दबावले पनि कहिलेकाहीँ खेलाडीको स्वभाव नै बदलिदिन्छ, अर्थात् खेलाडीको स्वाभाविक भनौँ खेललाई बाँधिदिन्छ। रुबिना छेत्रीले खेलपछि एउटा गम्भीर कुरा उठाएकी छन्। त्यो हो, नेपाली टोली अहिले सङ्क्रमणकालमा छ। यसको अर्थ पुरानो पुस्ता रुबिना सीता बिस्तारै बिदा हुने तर्खरमा छन् र नयाँ पुस्ता पूजा महतो, इन्दु वर्मा, सुमन विष्ट जिम्मेवारी सम्हाल्दैछन्। तर नयाँ खेलाडीहरूलाई यो स्तरमा मोमेन्टम प्राप्त गर्न धेरै अन्तर्राष्ट्रिय खेलहरूको आवश्यकता पनि देखिन्छ। रुबिना र सीतालाई आजको स्थानमा पुग्न धेरै वर्ष लाग्यो, तर फ्यान र क्रिकेट सङ्घले नतिजाको अपेक्षा निकै छिटो गरेको हो कि भन्ने आभास रुबिनालाई भएको छ। उनले भनेकी छन्, नयाँ खेलाडीहरूलाई पनि धैर्यताका साथ समय दिनुहोस् र बाहिरबाट धेरै दबाब नदिनुहोस्। अर्थात् नयाँ खेलाडीहरूलाई बाहिरबाट त्यो बिहिबारको खेलमा पनि दबाब दिएको भन्ने कुरा पुष्टि हुन्छ, अर्थात् त्यो सङ्केत गरेकी छिन् रुबिनाले। पूजा महतो र इन्दु वर्माको भूमिकाबारे पनि अलि चर्चा गरौँ। पूजा महतो वर्तमान नेपाली महिला क्रिकेटको एउटा चम्किलो तारा हुन्, तर यो प्रतियोगितामा उनले आफ्नो क्षमता अनुसारको फिनिसिङ दिन सकिरहेकी छैनन्। कप्तान इन्दु वर्माको भूमिका पनि रक्षात्मक देखिएको छ। जब भरपर्दो मानिएका खेलाडीहरू नै सस्तोमा आउट हुन्छन्, तब टोलीको मनोबल स्वत खस्कन्छ। यसै खेलमा रुबिना छेत्रीले टी20आईमा 1000 रन पुरा गरेर इतिहास रचिन्, तर उनको अनुहार खुसीको एउटा धर्सो पनि देखिएन, किनकि उनी एउटी त्यस्ती खेलाडी हुन् जसका लागि व्यक्तिगत माइलस्टोनभन्दा देशको जित सधैँ माथि रहन्छ। उनले यो रेकर्डलाई सानो मान्दै टोलीको हारमा दुःख व्यक्त गरेकी छन् र उनको खेलप्रतिको इमान्दारिता यही हो।
हारका बावजुद पनि त्रिवी मैदानमा देखिएको दृश्यले संसारलाई अचम्ममा पार्छ। रुबिना भन्छिन्, दर्शकहरूको समर्थनले मलाई गुजबम्प्स आउँछ। विपक्षी नेदरल्यान्ड्सका बलरहरू समेत नेपाली फ्यानहरूको हुटिङले दबावमा परेका थिए। यो माया, यो विश्वास नै नेपाली क्रिकेटको मेरुदण्ड हो। दर्शकहरू हारमा पनि खेलाडीको साथमा उभिएका छन्, तर उनीहरूले अब एउटा स्तरीय नतिजा खोजेका छन्। अबको कठिन यात्रा, के अझै सम्भव छ विश्वकप? लगातार दुई हार थाइल्यान्ड र नेदरल्यान्ड्स पछि नेपालको अगाडिको बाटो पहाड चढे जतिकै निकै कठिन छ। 10 टोली सहभागी यो प्रतियोगितामा शीर्ष 4मा परेर विश्वकप खेल्ने सपना अब निकै टाढा देखिएको छ। र पनि नेपाली खेलाडीहरू त्यो लक्ष्य पूरा गर्नको लागि मैदानमा उत्रिएका छन्, अर्थात् तम तयार अवस्थामा छन्। माघ 10 गते नेपाल भर्सेस जिम्बावे, माघ 12 गते नेपाल भर्सेस स्कटल्यान्ड। यी दुवै टोली निकै बलिया छन्। नेपाललाई अब केवल जित मात्र होइन, ठूलो अन्तरको जित र अरू टोलीको हारको प्रार्थना गर्नुपर्ने अवस्था छ। सुपर सिक्समा पुग्न अब जादुमय प्रदर्शनको खाँचो छ, उठ्नुको विकल्प छैन। क्रिकेट केवल हार र जितको खेल मात्रै होइन, यो त गिरेर पनि उठ्ने साहसको कथा हो। नेपाली चेलीहरूले देखाएको फिटनेस र सुधारिएको फिल्डिङले केही आशा त जगाएको छ। ब्याटिङमा ओपनरहरू सेट हुँदै जानु सकारात्मक पक्ष हो। अब मिडल अर्डरले धैर्यता देखाउनै पर्छ। हाम्रा खेलाडीहरूलाई गाली गरेर होइन, उनीहरूको कमजोरी बुझेर साथ दिनुपर्छ। रुबिनाले भने झैँ यो एउटा प्रक्रिया हो र प्रक्रियामा समय लाग्छ। 2 रनको यो हारले नेपाली टोलीलाई अझ बलियो भएर फर्कन प्रेरित गरोस्। हामी विशेष गरेर नेपाली पुरुष क्रिकेट टोलीको जति धेरै चर्चा हुने गर्छ, महिला क्रिकेट टोलीको त्यस्तो खासै चर्चा त हुँदैन। तथापि पनि नेपाली महिला क्रिकेट टोलीमा जुन पछिल्लो समय परिवर्तन भएको छ, जुन भनौँ जुन स्तरमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोली पुगेको छ, त्यसका लागि हामीले पारस खड्का लगायत नेपाल क्रिकेट सङ्घ क्यानका सम्पूर्ण पदाधिकारीहरूलाई सम्मान गर्नैपर्छ। अन्तिममा साथीहरू, तपाईँलाई के लाग्छ, 2 रनको यो हार मुख्य दोषी को थियो? के अझै पनि नेपालले जिम्बाब्वे र स्कटल्यान्डलाई हराएर विश्वकपको ढोका खोल्न सक्छ? आफ्नो अमूल्य विचार कमेन्टमा राख्नुहोला। हाम्रा चेलीहरूको यो कठिन यात्रामा उनीहरूलाई समर्थन गर्न यो भिडियो सेयर गर्नुहोस्। नेपाली क्रिकेटको हरेक अपडेटका लागि हामीसँग रहनुहोला। जय नेपाल। तर हामीले एउटा छुटाउनै नहुने कुरा पनि के छ यहाँनिर भन्दाखेरि, नेपाली महिला क्रिकेट टोली भन्ने बित्तिकै नेपाली क्रिकेट समर्थकहरू खासै वास्ता गर्दैनन्, अर्थात् वास्ता गरेको देखिँदैन। तर नेपाली पुरुष क्रिकेट टोलीको कुरा गर्ने हो भने जस्तो नेपाल प्रिमियर लिग एनपिएलहरू भए, त्यहाँ चाहिँ नेपाली क्रिकेट समर्थकहरूको ओइरो लाग्यो। क्रिकेट भनौँ त्यो टिकट खोलिएको 1-2 घन्टामै पनि बुक भयो, सोल्ड आउट भयो। तर तथापि महिला क्रिकेट टोलीमा नेपाल क्रिकेट सङ्घ क्यानले यी खेलहरू हेर्न र नेपाली महिला क्रिकेट टोलीलाई समर्थन गर्नकै लागि भनेर टिकट फ्री गरिदिएको थियो। तथापि दर्शकहरूको उपस्थिति देखिएन, अर्थात् शून्य जस्तै देखियो। र पछिल्लो समय चाहिँ जसरी नेपाली महिला क्रिकेट टोलीले एक खालको उचाइ हासिल गरेको छ, जसरी एक किसिमले भनौँ यो लेभलसम्म पुगेको छ, यसका लागि त मैले फेरि पनि दोहोऱ्याएँ, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का लगायत हामीले सबैलाई धन्यवाद दिनैपर्छ। अब एकछिन हामी अन्तिममा अलि छोटोमा नेपाली पुरुष क्रिकेट टोलीको पनि कुरा गरिहालौँ। यहीँ अहिले विश्वकपको तयारीका लागि नेपाली पुरुष क्रिकेट टोली सिनियर टोली अहिले श्रीलङ्कामा छ, जहाँ सिनियर टोलीले अहिलेसम्म श्रीलङ्काको ए टिम र एउटा अर्को टोलीसँग चाहिँ हार अर्थात् पराजित हुनु परेको छ। विश्वकपको तयारीका लागि गएको टोली अहिले निरन्तर रूपमा हार बेहोरिरहँदाखेरि कतिपय नेपाली क्रिकेट समर्थकहरू निकै निराश पनि देखिन्छन्, जहाँ चाहिँ अब विश्वकपमा नेपालले बलिया टोलीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसै गरेर अब अहिले चाहिँ बङ्गलादेश विश्वकप खेल्नको लागि भारतमा नआउने भनिसकेको छ बङ्गलादेशले, किनकि बङ्गलादेश र भारतबीच पछिल्लो समय भनौँ निकै विवाद चर्किएको छ र भारतमा उसले नखेल्ने भनिसकेपछि अब नेपालसँग कुन टोलीले खेल्छ भन्ने निकै चासोको विषय बनिरहेको छ। आशा गरौँ नेपाली महिला क्रिकेट टोलीले पनि यो सफलता भनौँ आफ्नो लक्ष्य पुरा गर्नेछ। विश्वकपको यो ग्लोबल छनौटमा नेपाली महिला क्रिकेट टोली पुगेको छ र अझै विश्वकप छनौटमा पुगोस्, हामीले शुभकामना बाहेक अरू केही पनि गर्न सक्दैनौँ।
शुभकामना नेपाली महिला क्रिकेट टोलीलाई र पुरुष क्रिकेट टोलीलाई पनि यति छिटै भए पनि हामीले शुभकामना दिनुपर्छ। र नेपाललाई भनौँ, यो हामीलाई गर्व गर्ने विषय कुनै छ पछिल्लो समय छ भने त्यो खेलकुदमा नेपाली क्रिकेट नै हो। त्यो महिला होस् या पुरुष, हामीले दुवैलाई समान रूपले हेर्नुपर्छ। अहिले फुटबलको हरिबिजोग नै तपाईँलाई थाहै होला, फुटबलमा अहिले हरिबिजोग छ। टिकट भनौँ खेल हेर्ने दर्शकहरू जाँदै जाँदैनन्। र जे होस्, अहिले हामीले नेपाली महिला क्रिकेट टोलीलाई समर्थन गर्नुपर्छ, गाली तिरस्कार घृणा होइन, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र हामीले सधैँ नेपाली महिला क्रिकेट टोलीलाई सम्मान गरेर उनीहरूको हौसला बढाउनुपर्छ। नेपाली चेलीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्, तथापि पछिल्लो समय केही भनौँ पूर्वाधारका अभाव भनौँ, एउटा बाहिरबाट जस्तो रुबिनाले भने जस्तै बाहिरबाट प्रेसर दिएको हुन सक्ने पनि हुन्छ। जे होस्, नेपाली चेलीहरूलाई शुभकामना।